मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दै सम्पूर्णले उहाँलाई जोरदार ताली बजाएर स्वागत गरिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका ज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यू लगायत विभिन्न सभाबाट यस गणतन्त्र दिवसलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निमित्त विभिन्न ठाउँबाट आफ्नो कामको बावजुद पनि समय निकालेर यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आयोजक सभालाई मेरो व्यक्तिगत कुराहरू आफ्नो विचार राखिदिन मौका दिनुभएकोमा उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई गणतन्त्र दिवसको शुभकामना पनि भन्न म चाहन्छु। र कोशी प्रान्त सभाका साथसाथै मेरो व्यक्तिगत तर्फबाट यहाँलाई टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मंगोल। मंगोल नेसनल अर्गनाइजेसन नै हो पहिलोचोटि नेपालमा गणतन्त्र हुनुपर्छ, यानि कि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार हुनुपर्छ भनेर एकदम राजाको शासनमा चाहिँ खुलेर निडरतापूर्वक आफ्नो आवाज उठाउने सङ्गठन भनेको मंगोल नेसनल अर्गनाइजेसन भनेर हामीले बुझ्नुपर्छ र सम्पूर्ण नागरिकहरू जो यो कुराबाट अन्जान छ उहाँहरूलाई पनि हामीले गएर बुझाउनुपर्छ। आफ्नो छरछिमेक, आफ्नो नातागोता, आफू जहाँ जहाँ पर्छ उहाँहरूलाई सबैले हामीले बुझाउनुपर्छ। मंगोल नेसनल अर्गनाइजेसनले प्रान्तीय सभाको कुरा गर्दा, लोकतन्त्र गणतन्त्रको कुरा गर्दा हामीलाई हाँसोमा उडाउने, हामीलाई खिसीटिउरी गर्नेहरू नै पछि गएर गणतन्त्रको पहिलो सभामुख बन्न पुगेको थियो। सुभाष चन्द्र नेम्वाङहरूदेखि लिएर हरेक अरू नेताहरूले पनि हामीलाई खिल्ली उडाउनु गर्थ्यो। सुनिन्छ हाम्रो अग्रज नेताजीहरूको कुराहरू सुन्दाखेरि उहाँले नै हो हामीलाई खिल्ली उडाउने, तर उहाँले नै पछि गणतन्त्रको चाहिँ तलब भत्ता खाएर चाहिँ सांसद पद खाएको उहाँहरूले हामीले देखिरहेको थियौँ र देखि पनि रहेको छौँ। प्रान्तीय सरकार चाहिँदैन भनेर चाहिँ अहिले सरकारमा बसेको राप्रपा पार्टीले पनि प्रान्तीय सरकार खारेज गर्नुपर्छ भनेर उहाँले नारा लगाएर हाम्रो मान्छेहरूलाई दिमाग भुट्ने काम गरिरहेको त अहिले हेर्नुहोस् त, अहिले उहाँहरू पनि अब यो लोकतन्त्र गणतन्त्रको विपक्षमा आउन सक्नुभयो त? सक्नु भएन त। किन सक्नु भएन भन्दा देशको मुहार फेर्ने, देशको अन्तिम विकल्प भनेकै यो तिनवटा चिज हो, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार। अहिले प्रान्तीय सरकार चाहिँ तपाईँको कमजोर भयो, प्रान्तीय सरकार चाहिँदैन, वडा अध्यक्ष चाहिँदैन, मुख्यमन्त्री चाहिँदैन भनेर चाहिँ यहाँ मिडियामा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन विरोधी समूहहरूले चाहिँ यहाँ भ्रम फैलाउने कामहरू गरिरहेको छ। यसलाई हामीले चिरफार गर्नुपर्छ। किन भन्दा अहिलेको मुख्यमन्त्री जुन छ, प्रान्तीय सरकार बनाएको छ, त्यसमा चाहिँ तपाईँको एउटा डमी जस्तो मात्र बनाइदियो, एउटा जुन हामीले चाहेको व्यवस्था त आयो, तर त्यो व्यवस्था यस्तो बनाइदियो कि त्यो व्यवस्थामा चाहिँ हामीले चाहेको जस्तो अनुभूति गर्न नदिने खालको बनाइदियो। तर अब यसलाई हामीले चिरफार गर्दै यसको चाहिँ अब जस्तो अब कर उठाउँदाखेरि चाहिँ अहिले केन्द्रीय सरकारले उठाइरहेको छ, कर उठाउने काम भनेको प्रान्तीय सरकारले उठाउनु पर्ने हो। यो कुराहरू मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो घोषणापत्रमा पनि लेखेको छ। यो अन्य नीतिहरू, धेरै कुरा नीतिहरू छ जुन कुराहरू पछि यो कुरा हुने नै छ। किन भन्दाखेरि पहिला गणतन्त्र विरोधीहरूले पनि आखिरमा गणतन्त्र नस्वीकारेर उनीहरूलाई सुख मिलेन र सरकारमा पनि पुग्न असम्भव हो उनीहरूलाई। र एउटा कुरा अहिले के आइरहेछ भने सामाजिक सञ्जालमा चाहिँ तपाईँको देशको सबभन्दा ठुलो समस्या अहिले हाम्रै विकल्प हो भनेर कराउने चिच्याउने साथीहरूले चाहिँ हाम्रो सबभन्दा ठुलो समस्या पनि फोहोर व्यवस्थापन भनेर चाहिँ बाटोतिर चाहिँ फोहोरहरू टिप्ने होइन, श्रमदानको कुराहरू आइरहेछ अहिले। तर के म उहाँलाई सोध्न चाहन्छु कि नेपालको सबैभन्दा ठुलो समस्या के हो त? नेपालको समस्या भनेको भ्रष्टाचार होइन। भ्रष्टाचार न्यूनीकरण गर्नको लागि चाहिँ त्यो कामले त न्यूनीकरण हुँदैन। अर्को कुरा के छ भने अब यो कुरा आयो, निजामती कुरा, कर्मचारीको कुरा पनि आयो होइन। सरकारी कार्यालयमातिर दुःख पाउने मान्छेहरूले आफ्नो भने जस्तो काम गर्न नसकिने, बिचौलियालाई नपक्डिकन चाहिँ आफ्नो काम चाहिँ गर्न गाह्रो हुने भन्ने कुराहरू, समस्याहरू भोगिरहेको छन् यहाँका नागरिकहरूले। तर त्यो कुराहरू चाहिँ किन उठाउँदैन त अहिलेको सरकार? उहाँहरूले चाहिँ बहुमत दिलाएर जिताएको सरकारले त्यो कुराहरू उठाउन सकिरहेको छैन र उठाए पनि उहाँहरूले त्यो कार्यान्वयन गर्न सकेन। अब देश त अब पहिल्यैदेखि ऋणमा चलेर आएको थियो, अहिले अब पहिलाको भन्दा हामी फरक हो भनेर नयाँ पार्टीहरू जन्मियो होइन। अब त्यो नयाँ पार्टीहरूले के चाहिँ गर्यो त नयाँ? अब लोन, विदेशबाट लोन लिने, ऋण लिने कुरा पहिला पनि लिएकै हो, अहिले पनि त्यो ऋण लिएको छ। अनि त्यो ऋणबाट चाहिँ अब त्यो सहकारी काण्डहरू आइरहेछ। त्यो सहकारी पहिला ठगेको पैसा चाहिँ सरकारी बजेटबाट चाहिँ त्यो पैसा तिर्ने भनेर चाहिँ उहाँहरूले बिल पास गरेर त्यो प्रक्रियालाई अगाडि बढाइरहेको छ। यसको हामीले विरोध गर्ने कि नगर्ने? गर्नुपर्छ हामीले, किन भन्दा यो हाम्रो पैसा हो। हामीले भनेको थियौँ देशको सबैभन्दा ठुलो रोग भनेको वर्ण विभेद हो भनेर, तर हाम्रो यो कुरालाई हामीले खिसीटिउरी गऱ्यौँ। हामी सबै नेपाली हामी मिलेर बस्नुपर्छ भनेर हामी झगडा गरेर कहिले पनि बसेको छैन। मंगोल नेसनल अर्गनाइजेसनले कसै पनि आर्यको घरमा गएर चाहिँ हामीले आगो लगाउने, धम्काउने, थर्काउने त्यस्तो काम केही गरेको छैन। तर यो कुरालाई चाहिँ झन् यो हाम्रो विरोधी पत्रकारहरूले चाहिँ हामीलाई बङ्ग्याउने काम गरेको छ। यसको पनि म विरोध गर्न चाहन्छु र हामीले पनि यसलाई चाहिँ अझ सशक्त रूपमा चाहिँ यसको भण्डाफोर गर्नको लागि चाहिँ म पत्रकारज्यूहरूलाई पनि आग्रह गर्छु। र अर्को कुरा के छ भने अब धेरै कुराहरू छ अहिलेको सरकारले गर्दै आएको कुरा, पहिलाको र अहिलेकोमा त लगभग उस्तै उस्तै देखियो नि त होइन। त्यस कारणले गर्दा चाहिँ सबैभन्दा फरक विचार भएको, त्यसलाई असली माया गर्ने, यो माटोलाई माया गर्ने सङ्गठन भनेको मंगोल नेसनल अर्गनाइजेसन भनेर हामीले बुझ्नुपर्छ। धेरै कुराहरू छ यहाँ। धर्मनिरपेक्षको कुरा हामीले गरेको थियौँ, धर्मनिरपेक्ष आयो त भनेको छ, तर त्यो धर्मनिरपेक्ष हामीले सोचेको जस्तो भएको छैन। तपाईँको धर्मनिरपेक्ष भनेको सबै धर्मलाई समान अधिकार दिनुपर्छ भनेको छ। यहाँ चुनावको मौका हेर्नुहोस् है तपाईँहरू, हामीले धर्मनिरपेक्षलाई चाहिँ असली रूपमा चाहिँ हामीले लागू गर्नुपर्छ भनेर धेरै अगाडिदेखि गराउँदै बोल्दै आएको र कार्यान्वयन पनि गर्दै आएको। हामीले चुनावको मुखमा कसै धर्मगुरुलाई पनि भेट्न गएको छैनौँ होइन। कुनै धर्म विशेषलाई गएर हामीले त्यसलाई चाहिँ हामीले फोकस गरेर अगाडि पनि बढेको छैनौँ। यो हो नि त वास्तवमा असली धर्मपक्ष। तर के भइदियो भने जसले चाहिँ धर्मनिरपेक्ष हुन्छ भन्न चाहने तर कुनै एउटा धर्मलाई पक्रेर कुनै एउटा धर्म विशेषलाई चाहिँ अगाडि बढाएर चाहिँ राजनीतिमा चाहिँ शासक बन्न खोज्नेहरूबाट पनि हामी सावधान हुनुपर्छ। र यो जुन अहिले हाम्रो चुनाव भयो, यो चुनावमा जति पनि हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुरामा भालेमा भोट दिएर चाहिँ उहाँहरूले अमूल्य मतदान दिनुभयो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले चाहिँ सबैभन्दा माथि उठेर दिनुभयो, किनभने निर्धक्क साथ गर्वको साथ दिनुभयो। अरू कुराहरू धेरै छन् यहाँ, अब हरेक कुरा चित्त नबुझ्ने कुराहरू धेरै छन् यहाँ। अब त्यो कुराहरू सबै गरेर यहाँ अब समय मैले सबै समय यहाँ लिन चाहन्न होइन। यति भन्दै अब अर्को कुनै समयमा फेरि बोल्ने मौका मिल्यो भने अरू कुराहरू पनि म लिएर आउने नै छु भन्दै मेरा यी शब्दहरूलाई चाहिँ यहीँ आजको दिन टुङ्ग्याउन चाहन्छु। हस्त स्वीकार्नु। जय मंगोल।